नमस्कार, बाजा गीत र नाचको समष्टिगत स्वरूप बागिनामा यहाँलाई हार्दिक स्वागत छ। आजको बागिना म सुरक्षा भट्टराईको साथमा। कार्यक्रमको सुरुमा हाइलाइट्स। नेपाली गीत संगीतले पाउन छाडे भ्युज, कतिले त पानीसम्म पनि माग्न पाएनन्। गायक प्रकाश सपुतले पत्रकार सम्मेलन गरेरै मागे माफी, अभिनेत्री सुरक्षाले भने जनाइन् आपत्ति। अभिनेत्री आशा पौडेल छोरा पाएपछि फेरि सक्रिय हुँदै आफ्नै लगानीमा बनाउँदैछिन् म्युजिक भिडियोहरू। भोलिदेखि भृकुटीमण्डपमा छैठौं राष्ट्रिय खुल्ला दोहोरीगीत प्रतियोगिता हुँदै देशैभरिबाट करिब 70 समूहको सहभागिता रहने। र आजको बागिना सारांशमा सत्यराजको सिनको नभाजी, विमल डागेको फापरको पिठो पठाइदेऊ आमा, सुभाष चन्द्र ढुङ्गेलको एक्का ट्रायल, सकिगनी टिमको खबरदार खबरदार र मिलन श्रेष्ठको फर्किन चाहन्छु आमा। आउनुहोस् कार्यक्रम सुरु गरौँ गायक प्रकाश सपुतको कुराबाट। बाँकी यो रिपोर्टमा। गायक प्रकाश सपुतको पीर बोलको गीतले जसरी चर्चा पाउँदै गयो उसै गरी गीत विवादमा समेत पर्दै गयो। पीर गीतले सार्वजनिक भएको छोटो समयमा 1 करोड भ्युज पाउने र धेरै लाइक तथा कमेन्ट पाउने गीतको कीर्तिमानी समेत कायम गर्यो। यो गीतको भिडियोले युट्युबमा एक सातामा 1 करोड भ्युज पाएको थियो। 1 करोड भ्युज पाएपछि भने प्रकाशले उक्त भिडियोलाई अचानक प्राइभेट गरिदिए र माओवादीकी पूर्व लडाकु महिलाले देह व्यापार गर्न बाध्य भएको दृश्य हटाएर अर्को भिडियो अपलोड गरे। रिअपलोड गरिएको सो भिडियो अपलोड गरेको केही दिनपछि भने प्रकाशले पत्रकार सम्मेलनको आयोजना गरेर गीत सम्पादन गर्नुको कारण त खोले नै उपस्थित सञ्चारकर्मीहरूको जिज्ञासाको समेत जवाफ दिएका छन्। सो क्रममा प्रकाशले गीतबाट एउटा तब्काको चित्त दुख्न पुग्दा त्यसले आफूलाई सोच्न बाध्य बनाएको र सोही कारण उक्त दृश्य सम्पादन गरेको बताए।
जुन समूहको मैले प्रतिनिधित्व गर्छु जस्तो लागेको थियो त्यो सिर्जना मार्फत, जसरी मेरो पात्रले, सुरक्षाजीको पात्रले, केसीजीको पात्रले जुन समूहलाई प्रतिनिधित्व गर्छ जस्तो लागेको थियो त्यो समूहको पनि चित्त दुख्यो कि। त्यसले गर्दाखेरि चाहिँ मैले खासमा त्यो दुईवटा क्याटेगोरीमा राखेर दुईवटा भिन्न भिन्नै परिस्थितिको मान्छेहरूलाई चित्रण गर्न खोजेको, तर समग्रमा सबैको चित्त दुख्ने, त्यो अगाडिको एउटा तब्काको त दुख्ने नै भयो र पछाडिको तब्काको पनि दुख्ने भएपछि चाहिँ म अलिकति सोच्न बाध्य।
प्रकाशले आफूले कसैसँग झुकेर वा डराएर पीर गीतको भिडियो नहटाएको समेत दावी गरे।
मलाई अहिले पनि लाग्दैन कि मैले झुकेर त्यो हटाएँ अथवा डराएर त्यो हटाएँ। पहिलो कुरा म नेपालीहरूलाई समग्रतामा हेर्छु, त्यसरी हामी कोही यस्तो हौँ कोही उस्तो हौँ भनेर चाहिँ हेर्दिनँ। एकजना मान्छेको चित्त दुख्यो, एकजना मान्छेले दुःख पायो भने पनि त्यो फलानु मान्छे, त्यो फलानु क्षेत्रको, फलानु जातको, फलानु विचारको भनेर मैले चाहिँ कहिले पनि छुट्याउँदिनँ।
भिडियो रिअपलोड गरेर आफूले गीतको हत्या नगरेको उनको दावी थियो। उनले भिडियो थोरै सम्पादन गरे पनि गीतले दिन खोजेको सन्देश भने यथावत रहेको बताए।
मलाई लाग्छ त्यो सिन हटाउँदा पनि गीतले भन्न खोजेको कुराहरू अझै छन्, हाम्रो पर्फर्मेन्सहरू अझै त्यहाँ छन्, हाम्रा प्रश्नहरू अझै त्यहाँ छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो सिन हटाइसकेपछि पनि गीतलाई मात्र हेर्ने हो भने अब व्यक्तिलाई लिएर त्यसको चर्चा परिचर्चाका कुराहरू, त्यसका फाइदा बेफाइदाका कुराहरूलाई त जसरी पनि तर्क गर्न सकिएला, तर गीत आफैमा राम्रो छ कि छैन, गीत आफैमा पूर्ण छ कि छैन भन्ने कुरा चाहिँ हामी सबै इमान्दार भएर समीक्षा गरौँ न।
पत्रकार सम्मेलनमा बोल्दै भिडियोकी कलाकार एवं अभिनेत्री सुरक्षा पन्तले सिर्जनाले भन्ने मात्र नभएर सुन्ने पनि भएकाले गीतलाई लिएर आएका टिक्का टिप्पणी सुनेर सर्जकले भिडियो सम्पादन गर्ने निर्णय लिएको भए पनि आफू भए भिडियो सम्पादन नगर्ने प्रतिक्रिया दिएकी थिइन्।
सृजनाले चाहिँ खालि भन्छ मात्रै होइन क्या, सुन्छ पनि, हामीले सुनेको पनि हो। धेरै चिज, धेरै टिका टिप्पणीहरू आए, प्रकाशजीलाई त कति आयो, उहाँलाई कति आयो, म इमेजिन पनि गर्न सक्दिनँ, मलाई पनि आएको छन् केही कुराहरू। र योमा चाहिँ नितान्त प्रकाशजीले डिसिसन लिनुभएको हो र म भएको भए चाहिँ म एडिट गर्दिनँ थिएँ होला म चाहिँ।
पत्रकार सम्मेलनमा गीतकी गायिका सम्झना भण्डारी, कलाकार लोकेन्द्र लेखक, केसु पुन, केजरी लगायतले समेत आफआफ्ना कुरा राखेका थिए। अब म्युजिक भिडियोको भ्युजका कुरा गरौँ। उसो त यति बेला पहिले जति संख्यामा म्युजिक भिडियोहरू सार्वजनिक भइरहेका छैनन्। त्यसमाथि भिडियोको भ्युज हेर्ने हो भने पानी समेत माग्न नपाइरहेको अवस्था छ यतिखेर। तथापि गाउने गाइरहेका छन्, बजाउने बजाइरहेका छन्, नाच्ने नाचिरहेका छन्। बाँकी यो रिपोर्टमा।
केही साता अघिसम्म युट्युबमा दिनमै 10 वटासम्म म्युजिक भिडियोहरू सार्वजनिक हुन्थे। म्युजिक भिडियो छायाङ्कन र सार्वजनिकको छुट्टै माहौल देखिन्थ्यो। तर यति बेला भने युट्युबमा पहिले जति म्युजिक भिडियोहरू सार्वजनिक भइरहेका छैनन्, जसले गर्दा नेपाली संगीत बजार नै सुस्ताएको जस्तो देखिएको छ। त्यसमाथि जति म्युजिक भिडियो सार्वजनिक भएका छन् तिनको भ्युज पनि खासै छैन। अपवादलाई छाड्ने हो भने सार्वजनिक भएका मध्ये राम्रो भ्युज पाउने भिडियोहरू खोज्न जो कोहीलाई 12 बज्ने अवस्था छ यतिखेर। पछिल्लो समय गायक प्रकाश सपुतको पीर शीर्षकको गीतले उत्कृष्ट भ्युज पायो। सग्लो गीतले एक सातामै युट्युबमा 1 करोडसम्म भ्युज पायो भने रिअपलोड गरिएको गीतले पनि अहिलेसम्ममा 30 लाख भन्दा बढी भ्युज पाइसकेको छ। जे होस्, प्रकाश सपुतको पीर बाहेक यतिखेर केसरी बोलको गीतलाई पनि श्रोता एवं दर्शकले निकै रुचाइरहेका छन्। यद्यपि यो चलचित्रको गीत हो। यो गीतले अहिलेसम्ममा 38 लाख भन्दा बढी भ्युज पाइसकेको छ। यस्तै सुनिल गिरीको झम्के साँझ, the cartoon क्रुको पानी पर्यो 2 जस्ता एकाध गीतले यति बेला औसत भ्युज पाएका छन्। ती बाहेक अन्य गीतको भ्यू हेर्ने हो भने हामी फिल्मी भाषामा भन्ने गर्छौं नि, पानी मागेन भनेर, त्यो भन्दा पनि दयनीय अवस्था छ। उसो त कोरोना महामारी मत्थर भएपछि यति बेला देशका विभिन्न जिल्लाहरूमा मेला महोत्सवको लहर नै चलेको छ। विभिन्न जिल्लाहरूमा धुमधाम सहित मेला महोत्सवहरू भइरहेका छन् र ती मेला महोत्सवहरूमा श्रोता एवं दर्शकले रुचाएका गायक गायिकाहरूको दौडधुप राम्रैसँग देखिएको छ। लामो समयपछि स्टेजमा गाउन पाउँदा गायक गायिकाहरू पनि उत्साहित हुने नै भए। त्यसमाथि दिनकै 70-80 हजार रुपैयाँ पारिश्रमिक पाउने भएपछि गायक गायिकाहरू रेकर्डिङको कामलाई थाँती राखेर भए पनि यति बेला स्टेज तताउन दौडिरहेका छन्। त्यही भएर होला यतिखेर गीत रेकर्डिङ, म्युजिक भिडियो निर्माण र रिलिजमा निकै कमी आएको सम्बन्धित क्षेत्रका कर्मीहरू बताउँछन्। कुनै नेपाली चलचित्र हिट भइदियो भने त्यसको सिक्वल बनाउने क्रम बढेसँगै सांगीतिक क्षेत्रमा पनि कुनै गीत हिट भयो भने सोही गीतको भाग 2 वा विभिन्न भर्सनमा ल्याउने क्रम बढ्दो छ। यद्यपि पहिले हिट भएका गीत सोही नाममा भाग 2, 3 वा विभिन्न भर्सनमा ल्याउँदा एकाध बाहेक अरूले पहिले जति चर्चा भने पाउन सकिरहेका छैनन्। उक्त गीतहरूलाई भ्युजको पनि उत्तिकै खडेरी पर्ने गरेको धेरै उदाहरणहरू छन्। 5 दिन अघि दूरी मजबुरी बोलको गीत फिमेल भर्सनमा सार्वजनिक भयो, तर यसले एक वर्ष अघि सार्वजनिक गीतको जस्तो चर्चा भने पाउन सकेको छैन। यस्तै गत वर्ष सार्वजनिक भएको चाहन्छु बोलको गीतले जुन सफलता पाएको थियो त्यसको सिक्वेल चाहन्छु 2ले भने उही पानी माग्न पनि सकिरहेको छैन। यता 2 महिना अघि रिलिज गरिएको म त पर्खेको पर्खै छु बोलको गीतले निकै चर्चा पायो। युट्युबदेखि टिकटकमा गीतलाई श्रोता दर्शकले निकै रुचाए पनि सोही गीतको यति बेला फिमेल भर्सन सार्वजनिक भएको छ, तर फिमेल भर्सन आएको पत्तो भने धेरैलाई नभएको जस्तो देखिन्छ, किनकि त्यति चर्चित गीतको फिमेल भर्सनको भ्युज पनि निकै सुस्त देखिएको छ। नयाँ गीत गाउनुभन्दा पहिले रुचाइसकेका गीत गाउँदा श्रोता दर्शकको नजरमा परिन्छ भन्ने अपेक्षा कलाकारहरूमा रहेको पाइन्छ। त्यसैले होला पहिले रुचाइसकेका एकपछि अर्को गीत विभिन्न भाग वा भर्सनको नाममा सार्वजनिक भइरहेका छन्। यद्यपि पहिले रुचाइएका गीत गाउँदा त्यसलाई रुचाउँछन् भन्ने अपेक्षा लिनुभन्दा पहिले रुचाएका गीत फेरि ल्याउँदा चुनौती पनि उत्तिकै रहन्छ भन्ने कुरालाई पनि मनन गर्नु उत्तिकै आवश्यक देखिन्छ। जे होस्, चलेका गीतको भाग 2 र भ्युजको कुरा गर्दा गायक शिव परियारको नयाँ गीत कुरो दामी होले पनि युट्युबमा खासै भ्युज पाइरहेको अवस्था छैन। गायक शिवले आफ्नो हिट गीत क्या दामी भो 2 का रूपमा यो गीत सार्वजनिक गरेका हुन्, तर त्यति चलेको गीतको भाग 2 का रूपमा ल्याएको यो गीतको भ्युज भने युट्युबमा कन्त बिजोग नै छ। तथापि यो गीतमा देखिएका मोडल अरुण छेत्रीको नृत्य र अभिनयको भने प्रशंसा गर्नै पर्ने हुन्छ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौ कुनै बेलाकी अभिनेत्री आशा पौडेलको कुरा। आशा झण्डै 10 वर्षको अन्तरालपछि कलाकारिता क्षेत्रमा फेरि आफूलाई स्थापित गर्ने दाउमा छिन्। बाँकी यो रिपोर्टमा। त्यसो त आशा पौडेल कुनै बेला नेपाली चलचित्र क्षेत्रमा सक्रिय कलाकारका रूपमा परिचित थिइन्। कलाकारितामा रमाउँदै गर्दा महानायक राजेश हमालसँग पनि यिनको नाम जोडिने गर्थ्यो, त्यो पनि प्रेमिकाको रूपमा।
होइन, राजेश हमालजीसँग मेरो नाम त्यसरी जोडेको छैन। अब कास जोडिदिएको भए हुन्थ्यो, यहाँ कास छैन। म इन्जिनियरिङ कलेज पोखरामा पढ्दाखेरि चाहिँ अब राजेश दाईहरूको सुटिङ हुन्थ्यो कि पछाडि, म त लिएर कलेज पनि घुमाएको, मसँग फोटोज पनि छ। अब म चाहिँ उहाँले पनि मलाई धेरै नै रेस्पेक्ट गर्नुहुन्छ। अहिलेको दिनमा पनि उहाँले देख्यो भने मलाई इन्जिनियर साहब भन्नुहुन्छ, म पनि उहाँलाई धेरै रेस्पेक्ट गर्छु। तर त्यस्तो हाम्रो केही नाम जोडेको होइन। अब नाम जोडे भए त म आफ्नो मातृभूमि छोडेर जाँदै जान्थिनँ होला नि इन्डिया।
जे होस्, दाईको ससुराली आशाको पहिलो नेपाली चलचित्र हो। यिनले थुप्रै भोजपुरी चलचित्रहरूमा समेत काम गरिसकेकी छन्। लागल रहे ए राजाजी, सबसे बडा रुपैयाँ, सास ननद भौजाई यिनका चलेका भोजपुरी चलचित्र हुन् रे। जे होस्, नेपाली र भोजपुरी गरी आशाले लगभग एक दर्जन जति चलचित्रहरूमा अभिनय गरिसकेकी छन् भने केही टेलिसिरियल र थुप्रै म्युजिक भिडियोहरूमा काम गरेका।
अनुभव छ आशासँग।
पहिला चाहिँ अब काम गरेको अलिअलि, धेरै त होइन, दुई तिनवटा नेपाली मुभी, दुई तिनवटा भोजपुरी मुभी, टिभी सिरिज प्रोग्रामहरू चाहिँ गरे हो। अनि पछि अब विवाह भयो, विवाह भए पछाडि चाहिँ म्यारिड लाइफमै बिजी भएँ।
सिभिल इन्जिनियरिङ समेत गरेकी आशा कलाकारिता क्षेत्रमा रमाउँदा रमाउँदै एक भारतीय नागरिकसँग विवाह बन्धनमा बाँधिन पुगिन् र लगभग 10 वर्ष जति उतै रमाइन्। यतिखेर आशाको 9 वर्षको एक छोरा समेत छन्। लगभग 10 वर्षको अन्तरालपछि आशा फेरि कमब्याक भएकी छन्।
आउट अफ नेपालमा थिएँ नि त, त्यो भएर त्यो नै आएन कि। अनि यो फ्यामिली इन्भाइरोमेन्ट जस्तो अब म्यारिड लाइफ अनि बच्चा लाइफ त्यो भएपछि त्यसैमा बिजी भइयो कि। त्यो भएपछि चाहिँ यतातिर काम गरिहालौँला या गरौँला भन्ने त्यो नै मेन्टली प्रिपेयर नै थिएन क्या।
जे होस्, यतिखेर आशा सक्रिय रूपमा कला क्षेत्रमा लागि परेकी छन्। म्युजिक भिडियोहरू मार्फत आफूलाई स्थापित गर्ने क्रममा छिन् आशा।
त्यो बच्चाले चाहिँ अलिकति मलाई त्यो मुभी हेरेपछि चाहिँ मम्मा आप जो है ऐसे घर पे क्यों बैठ रही हो, आप तो हीरोइन हो, आपको तो काम करना है भनेपछि चाहिँ अनि अलिकति वाउ जस्तो लाग्यो, हो गर्नुपर्छ कि जस्तो लागेर अलिकति चाहिँ फिटनेसमा ध्यान दिएर अनि दोबारा आएको।
यतिका वर्षपछि फेरि कला यात्रामा सक्रिय हुन खोजिरहेकी आशालाई पहिला र अहिलेको काम गराइमा भने के फरक लागेछ त?
पहिलाभन्दा त चेन्ज छ, पहिलाभन्दा त धेरै चेन्ज छ। फाइनेन्सियली पनि धेरै चेन्ज भइरहेछ, डेभलप भइरहेछ, टेक्निकली धेरै डेभलप भइरहेछ। आर्टिस्टहरू न्यू न्यू एकदमै अब ट्यालेन्ट आर्टिस्टहरू पनि छ। तर अब त्यस्तो भनेर हाम्रो पुरानो आर्टिस्टहरू ट्यालेन्टै होइन पनि भन्न मिल्दैन। हाम्रो त पहिलाको एक्टर एक्ट्रेस त धेरै नै धेरै नै राम्रो, ब्युटिफुल, झनै जति हेऱ्यो त्यति राम्रो हो होइन। अब अहिले त टेक्निकली धेरै चिजहरू डेभलप भएको छ, त्यसले गर्दा अब चेन्जेस छ।
आशाका 2 नम्बरी, झुम्के बुलाकी, टेन्डर बोलका गीतहरू रिलिजको क्रममा रहेका छन् भने पिरती बस्यो बोलको गीत 4 महिना अगाडि नै रिलिज भइसकेको छ। अब रिलिज हुने उनका म्युजिक भिडियोहरू आशाको आफ्नै युट्युब च्यानल अभिरिया क्रिएसन मार्फत हेर्न सकिन्छ रे।
गीत चाहिँ मेरै युट्युब च्यानलबाट आउँछ, अबिरा क्रिएसन भन्ने युट्युब च्यानल अहिले मेरो भर्खर नयाँ सञ्चालन अब हुँदैछ, भइरहेछ, मतलब अब हुन्छ, अनि त्यसैबाट नै रिलिज गर्छु।
अब छैठौं राष्ट्रिय रनिङ सिल खुल्ला दोहोरी गीत प्रतियोगिता 2078 बारे केही जानकारी। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गर्दै आएको राष्ट्रिय रनिङ सिल खुल्ला दोहोरी गीत प्रतियोगिताको छैठौं संस्करण चैत्र 16 गते अर्थात् भोलि बुधबारदेखि काठमाडौँको भृकुटीमण्डपमा सुरुवात गर्दैछ। 19 गते शनिबारसम्म चल्ने प्रतियोगिताको नेपाल सरकारका अर्थ सचिव मधुकुमार मरासिनीले उद्घाटन गर्ने प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले जानकारी दिए। प्रतिष्ठानले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै महोत्सवको सम्पूर्ण तयारी समेत पूरा भएको जानकारी दिएको छ। कोरोना महामारीका कारण पछिल्ला 2 वर्ष रोकिन पुगेको प्रतियोगिता यस वर्ष हुन लागेको हो। प्रतियोगितामा देशैभरबाट करिब 70 समूहको सहभागिता रहने आयोजक संस्थाले जानकारी दिएको छ। प्रतियोगितामा प्रथम हुने समूहले 2,25,000 रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै द्वितीय, तृतीय र सान्त्वना हुनेले क्रमशः 1,50,000, 1,50,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जनाएको छ। अब बागिना सारांशको पालो।
बागिना बागिना।
गायक सत्यराज आचार्यको स्वरमा सिन्को नभाची बोलको गीत सार्वजनिक गरिएको छ। आरके शर्माको शब्द र आरसी थापाको संगीत, रिकेश गुरुङको एरेन्ज रहेको गीतमा सत्यराज आचार्यले एकल स्वर दिएका हुन्। सत्यस्वरूप युट्युब च्यानलमा सार्वजनिक गरिएको गीतको भिडियोमा कमला रेग्मी, रचना गौतम, लोकेन्द्र लेखक, सागर दाहाल लगायतको अभिनय रहेको छ। त्यस्तै रामप्रसाद हुमागाई, सानु खड्का, सरस्वती श्रेष्ठ र बाल कलाकारमा सरगम आचार्य, सङ्गीतराज आचार्य र कावेरी बस्नेतले समेत अभिनय गरेका छन्। सत्यराज आचार्यकै कन्सेप्ट एवं निर्देशनमा बनेको भिडियोमा पुलपुल्याएर राखेकी आफ्नी छोरीले आमा बाबुले सोचेको माघी विवाहको विपरीत फागी विवाह गरेपछि उत्पन्न हुने एउटा दुखद भावलाई समेटिएको छ। आमा बाबुले सन्तानप्रति देखेको सपना अनि तिनै सन्तानले त्यो सपना कुल्चिदिँदा आमा बाबुको मनमा उत्पन्न हुने भावलाई मार्मिक ढंगले नै प्रस्तुत गरिएको भिडियोलाई हरि हुमागाईले छायाङ्कन गरेका हुन् भने विकास धमलाले यसको भिडियोलाई सम्पादन गरेका हुन्।
तिनको नभाँची जवान भयो, परेन चिन्ता लिन, परेन चिन्ता लिन, धुरुक्कै रुवायो आमालाई तिमीले। बाबा सम्झिनौ किन, बाबा सम्झिनौ किन।
बागिना बागिना।
गायक राजेश पाल राईको स्वरमा खबरदार खबरदार बोलको देशभक्ति गीत सार्वजनिक भएको छ।
खबरदार खबरदार होसियार होसियार, खबरदार खबरदार होसियार होसियार।
फविन्द्र प्रधानको शब्द, अविनाश राईको संगीत रहेको गीतलाई राजु कार्कीले एरेन्ज गरेका छन्। खराब प्रविधि भएका जुनसुकै क्षेत्र, विषय, तह र तबकाका व्यक्तिहरूलाई एक स्वतन्त्र नागरिकको खबरदारीका रूपमा गीतलाई प्रस्तुत गरिएको छ। आगामी चुनावमा खबरदारी हुन जरुरी छ र त्यो सबै सरोकारवालासम्म पुग्नुपर्छ भन्ने उद्देश्यका साथ गीत तयार पारेको गीतकार फविन्द्र प्रधानले बताएका छन्। गीतको भिडियोलाई भने हास्य टेलिसिरियल सक्कीगोनी टिमले निर्माण गरेको हो। गत साता सक्कीगोनीमा सिरियलको कथासँग जोडेर यस गीत प्रस्तुत गरिएको थियो।
देश बेचुवा दलेहरू हो, भ्रष्टाचारी झोलेहरू हो। देश बेचुवा दलेहरू हो, भ्रष्टाचारी झोलेहरू हो। खबरदार खबरदार होसियार होसियार।
बागिना बागिना।
Swagger down the street with your red lips and funky beat. You better hold your head up to the sky. I'm gonna roll with you till the day I die. Hey, swing those hips around. Can't stop, won't back down. My ladies, short, tall, thin or wide, always down and ready to ride. One by one, billion by billion, been holding up half the sky. Raise your hand if you're ready and willing. If you know it's time. Time for a girl on time. Time, time for a girl on time. Time for a girl on time. Whether you're
बागिना बागिना।
यसैगरी पछिल्लो साता एका ट्रायल बोलको गीत पनि सार्वजनिक भएको छ।
आउ खेलौँ मायाको फरास, बाढी बाढी दिलैको यो तास। एका ट्रायल ट्रायल एका ट्रायल।
राजन राज शिवाकोटी र रचना रिमालको स्वर रहेको गीतको भिडियो नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काको निर्देशनमा तयार भएको हो। रमाइलो खालको यस गीतलाई सुभाष चन्द्र ढुङ्गेलले लेखेका हुन् भने गीतमा गायक राजन राजकै संगीत रहेको छ। कमल राईको कोरियोग्राफी रहेको गीतको भिडियोमा पवित्र आचार्य र धर्मेन्द्र आचार्यको अभिनय छ। शिव ढकालको छायाङ्कन रहेको भिडियोलाई बनिश शाहले सम्पादन गरेका छन्।
पछि पछि नलाग भए म घायल। बागिना बागिना।
यस्तै लामो समयदेखि अमेरिकामा बस्दै आइरहेका र दर्जन बढी गीत गाइसकेका गायक मिलन श्रेष्ठले हालसालै नयाँ गीत सार्वजनिक गरेका छन्। गीतको बोल छ फर्कन चाहन्छु आमा।
बोलाइन् है बोलाइन् मेरी आमाले, म त फर्कन चाहन्छु, रोक्यो है घरको ऋणैले।
आशुसेन लामाको शब्द एवं कम्पोज, रिकेश गुरुङको एरेन्ज रहेको गीतमा गायक मिलनले एकल स्वर दिएका हुन्। यो गीतमा घरको ऋण तिर्न विदेश पुगेको छोराले नेपालमा रहेकी आफ्नी आमा सम्झिएर व्यक्त गरेका भावनालाई प्रस्तुत गरिएको छ। विदेशबाट घर फर्किन चाहे पनि घरको ऋणले रोकेको कुरालाई गीतमा मार्मिक रूपमा देखाउन खोजिएको छ। युवराज वाइवाको निर्देशनमा तयार भिडियोमा चरित्र अभिनेत्री रश्मि भट्ट आमाको भूमिकामा प्रस्तुत छिन् भने गायक मिलन श्रेष्ठ स्वयं छोराको भूमिकामा अभिनय गरेका छन्। श्रीमती र छोरा सहित अमेरिकामा बस्दै आएका गायक मिलन श्रेष्ठले अमेरिकामा रहे पनि निरन्तर नेपाली गीतहरू ल्याउँदै आएका छन्। भावनामा मायालाई चिनो, तिरिरी तिरिरी उनले सार्वजनिक गरेका केही गीतहरू हुन्। नेपाली गीत संगीत प्रतिको मायाका कारण नै आफूले एकपछि अर्को गीत ल्याएको उनी बताउँछन्। उसो त उनकी श्रीमती गीता श्रेष्ठ पनि गायिका हुन्। मिलन र गीताले पनि केही गीतमा सँगै स्वर समेत दिएका छन्। जे होस्, गायक मिलन श्रेष्ठले आफू र श्रीमतीको नाममा रहेको मिलन गीता श्रेष्ठ युट्युब च्यानल मार्फत फर्किन चाहन्छु आमा बोलको गीत सार्वजनिक गरेका हुन्। यो गीतको भिडियोलाई निशाल पौडेलले छायाङ्कन एवं विकास धमलाले सम्पादन गरेका हुन्। गायक श्रेष्ठले एक महिनापछि अर्को एउटा गीत पनि ल्याउने तयारी गरिरहेको समेत बागिनालाई जानकारी दिएका छन्।
घरको शून्यता मेटाउन
हवस् त आजलाई यति नै, तर जाँदा जाँदै एकजना वाद्यवादक रूपेश सिंहको कुरा। रूपेश सिंह यतिखेर निमोनियाका कारण गम्भीर रूपमा अस्वस्थ भई केएमसी अस्पतालको आइसियुमा उपचाररत छन्। रूपेश सिंह विगत 25 वर्षभन्दा लामो समयदेखि लाइभ संगीतमा महत्वपूर्ण योगदान दिँदै आएका व्यक्ति हुन्। नेपालको पहिलो रियालिटी सो तिम्रो सुर मेरो गीतदेखि भोइस अफ नेपालसम्म ड्रमरको रूपमा काम गर्दै आएका रूपेशले पुरानादेखि नयाँ पुस्ताका गायक गायिकासम्म काम गरिसकेका छन्। उनै रूपेश एक हप्ता अगाडिदेखि गम्भीर अवस्थामा केएमसी अस्पतालको आइसियुमा छन्। उनलाई चरम आर्थिक संकट छ यतिखेर। त्यसैले उनको उपचारमा आर्थिक सहयोग होस् भनेर उनका सहकर्मी गायक तथा संगीतकार प्रदीप श्रेष्ठ, दीप श्रेष्ठ, प्रमोद खरेल, गीतकार राजेश घतानी लगायतका कलाकर्मीहरू जुटिरहेका छन्। गायक प्रमोद खरेलले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत रूपेशलाई सहयोग जुटाइदिनु हुन सबैलाई अनुरोध गरेका छन्। त्यसो त सहयोग रकम जुट्ने क्रम जारी छ, तथापि सहयोग गर्न चाहनेलाई वाद्यवादक रूपेश सिंहको श्रीमती प्रमिला खातीको मेगा बैंक मैतीदेवी ब्रान्चको खाता नम्बर 0240050600588मा सहयोग गरिदिनु हुन उनको परिवारले आग्रह गरेको छ। रूपेशको उपचारमा यथाशक्य सहयोग पुर्याइदिन हामी पनि सबैसँग अपील गर्दछौँ। आजलाई इतिश्री। जय गीत, जय संगीत।
बागिना बागिना। बागिना बागिना।
It's an AP1 presentation.